आज चाहिँ इन्धन लगायत विभिन्न निर्माण सामग्रीहरूमा भएको अत्यधिक मूल्यवृद्धिको लागि चाहिँ एउटा यो हामीले चाहिँ प्रेस मिट जारी गरेर सबै पब्लिक र सबै सर्वसाधारणहरूलाई चाहिँ जानकारी गराइदिनुको लागि जुन हामीले यो आजको यो अपर्झट यो प्रेस मिट कार्यक्रम आयोजना गऱ्यौँ। यस आयोजनामा चाहिँ हाम्रो सङ्घको निमन्त्रणलाई स्वीकारेर आउनुभएका पत्रकार महासङ्घ सङ्घको सभाको अध्यक्ष लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत पनि गर्दछु र हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै सङ्घको पूर्व अध्यक्ष ज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, अहिले हामी निर्माण व्यवसायहरू यो मध्यपूर्वमा भएको युद्धको कारण जुन अहिले यो निर्माण उद्योगमा चाहिँ अहिले तीव्र गतिमा चाहिँ यो जुन कन्स्ट्रक्सन हुनुपर्ने यो सिजनमा निर्माण सामग्रीहरू जस्तै पेट्रोल, डिजेल, मट्टीतेल, बिटुमिन र रड, सिमेन्ट लगायत विभिन्न निर्माण सामग्रीहरूको अत्याधिक रूपमा चाहिँ मूल्यवृद्धि भएकोले कारणले गर्दाखेरि आज निर्माण उद्योग पुरै तहस नहस भएको अवस्था छ। र हामीले जुन यो एग्रिमेन्ट गरेको काम जस्तो असारमा सक्नुपर्ने कति कामहरू छ र कतिपय कुरा बहुवर्षीय योजनाहरू छ र यो जुन हिजो अस्ति भर्खरै हाम्रो निर्वाचित अध्यक्षज्यू हाम्रो केन्द्र महासङ्घको अध्यक्षज्यू लगायतले चाहिँ एउटा जुन केन्द्र लेभलमा चाहिँ हाम्रो साझा समस्याहरू सबै देशभरको निर्माण व्यवसायको समस्या चाहिँ राख्दाखेरि तत्कालै मार्गनिर्देशिका 2 जारी गरेर हाम्रो मूल्य समायोजन दिने र एउटा निर्माण व्यवसायहरूलाई राहतको कार्यक्रम घोषणा गर्ने भन्ने जुन एउटा आश्वासन दिनुभएर हामीले केही फिल्डमा अहिलेसम्म त्यसैको आधारमा हामीले कामहरू गरिरहेका थियौँ र अहिलेसम्म पनि त्यो हाम्रो मागहरू कुनै सुनाइ नभएको हुँदा आज हामी चाहिँ जिल्ला स्थित जिल्ला तहबाट एउटा चाहिँ यो प्रेस मिट गरेर सबै यो जुन पब्लिक सर्वसाधारणलाई चाहिँ कुन अवस्था अहिले निर्माणको विकास निर्माणको कार्यहरू कस्तो अवस्थामा छ र अब के हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूको जुन मिडिया मार्फत सबै सर्वसाधारणलाई चाहिँ अनुरोध जानकारी गराइदिन अनुरोध गर्दै हाम्रो अहिले चाहिँ माग चाहिँ के छ भने जस्तो अब चाहिँ हिजो हामीले जस्तो 130-35 रुपियाँ चाहिँ के अरे पेट्रोल डिजेलको दाम हुँदाखेरि लागेको जुन जिल्ला दर कायम भएर लागेको ठेकाहरू आज 211 रुपियाँ त हाम्रो जिल्लामा के अरे डिजेलको भाउ छ। त्यस्तै गरेर यो अस्ति जुन सरकारले चाहिँ जस्तो के अरे यो भन्सारमा छुट गर्ने के गर्ने जुन निर्णय गर्यो त्यसले गर्दा पनि त्यही निर्णय गरे लगत्तै फेरि जस्तो यातायात व्यवसायहरूले चाहिँ के अरे यो सार्वजनिक यातायातको भाडा पनि 21-22% दरले वृद्धि गरेछ र हाम्रो सरकारले एकतिर निर्णय गर्दै गर्ने र अर्कोचोटि यो जस्तो व्यवसायहरूले चाहिँ जुन यातायात व्यवसायहरूले चाहिँ अब यो डिजल पेट्रोलको मूल्य वृद्धिको कारणले गर्दाखेरि भाडा वृद्धि गर्दा त्यसको असर चाहिँ हामी उपभोक्ता निर्माण व्यवसाय मात्रै नभएर उपभोक्तादेखि सारा उपभोक्ताहरूलाई हामी मार्न परेका छौँ। जस्तो अहिले हामीले जस्तो ठुल्ठुलो व्यवसायहरू जुन सप्लाईहरूलाई त त्यस्तो अवस्था छैन, जस्तो उहाँहरूले जसरी आयो त्यसरी नै सामान जस्तो आफ्नो के अरे प्रफिट राखेर बेच्ने हो। तर हामी जुन उपभोक्ताहरू निर्माण व्यवसायहरूले चाहिँ ठुलो मारमा छ र यो मारमा परिरहेको अवस्थामा सरकारले चाहिँ हाम्रो चाहिँ कुरा चाहिँ तत्कालै यो चाहिँ सरकारको काबुभन्दा पनि बाहिरको परिस्थिति भएको हुँदा जस्तो सरकारको माताहत पनि नभएको गर्दा विश्व बजारमा नै जुन यो सोर्समा अभाव भएकोले गर्दाखेरि चाहिँ अहिले मूल्य वृद्धि भएको भन्ने हामीलाई जुन यो हाम्रो बुझाइ छ। र अहिले कतिपय कार्यालयहरूले चाहिँ के अरे एग्रिमेन्ट समयभित्रै काम सक्नुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ पत्र लेख्ने के अरे तर्साउने, ब्याङ्कमा चिठी लेखेर चाहिँ ब्याङ्क जमाना जफत गर्ने त्यस्तो अवस्था पनि भइरहेको छ। र यो काबुभन्दा बाहिरको परिस्थितिमा हामीले कसरी काम गर्ने भन्ने विषयमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो 4-5वटा पोइन्टहरूमा हाम्रो एउटा धारणा छ। र यो चाहिँ अब यो स्थिति सहज नभएसम्मको लागि चाहिँ राज्यले कन्स्ट्रक्सन होलिडे गरेर घोषणा गर्नु पर्यो र जुन जुन अवस्थामा काम छ यो अवस्थामा र चाहिँ हाम्रो चाहिँ फरफरा गरिदिनु पर्यो र नत्र भए हाम्रो जस्तो के अरे राज्यले सबै तहको ठेक्काहरूमा मूल्य समायोजन दिने र जस्तो अब 12 वर्ष 12 महिनाभन्दा मुनिको ठेक्काहरूमा चाहिँ अब के अरे मूल्य वृद्धि नपर्ने हुँदा साना व्यवसायहरू चाहिँ एकदम मारमा परेको छ। त्यसो हुँदाखेरि 12 महिना अवधिभन्दा मुनिको ठेक्काहरूमा पनि सरकारले चाहिँ मूल्य समायोजन दिने व्यवस्था गर्नु पर्यो र यो काबुभन्दा बाहिरको परिस्थितिमा चाहिँ हामीलाई चाहिँ सरकारी तर्फको कर्मचारीहरूले चाहिँ यो तर्साउने काम गर भन्ने र यस्तो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ त्यो अवस्था चाहिँ रोकिनुपर्छ। र जुन अहिले चाहिँ यो दुई तिहाईको सरकार भएको अवस्था छ जुन हाम्रो बालेन शाहज्यूको नेतृत्वमा, र अहिले चाहिँ यो जुन हाम्रो जिल्ला तहहरू चाहिँ कन्स्ट्रक्सनको एकदम जिरो आवरमा असार मसान्तमा चाहिँ हाम्रो चाहिँ त्यतिखेर सबै कामहरू ठप्प भएको त्यो सिजनमा चाहिँ जिल्ला दर निर्धारण हुने र अहिले जुन हामीले काम गर्ने मध्य सिजनमा चाहिँ सबै के अरे यो मूल्य चाहिँ बढेर माथि पुग्ने र यो आर्थिक वर्षलाई चाहिँ चैत मसान्त बनाएर, जस्तो चैत मसान्तमा चाहिँ आर्थिक के अरे नयाँ जिल्ला दर बन्यो भने यसले चाहिँ सबै कुरालाई समाधान गर्न सक्ने जस्तो हामी लागेको हुँदाखेरि यसलाई चाहिँ अब यो आर्थिक वर्षलाई पनि असार मसान्तलाई मलाई चाहिँ होइन चैत मसान्त गरेर वैशाख 1 गतेबाट चाहिँ नयाँ आर्थिक वर्ष सुरु गऱ्यो भने हाम्रो चैत मसान्तमा हाम्रो नयाँ दरेट कायम हुन्छ र यो चाहिँ गर्दाखेरि सबै 12 महिनाको समायोजन गर्न सक्ने स्थिति हुँदाखेरि यो सप्लाई चेन्ज र यो के अरे डिमान्ड र सप्लाई दुइटै कुरा मिल्ने हुँदा यो कुरा पनि हामी जोरदार माग गर्दछौँ सरकार समक्ष। र फेरि पनि यहाँहरूलाई आइदिनु भएकोमा धन्यवाद दिँदै र अहिले निर्माण क्षेत्र चाहिँ एकदमै तहसनहस भएको अवस्था छ। हामी निजी क्षेत्रले आफ्नो व्यक्तिगत लगानीमा राज्यको विकास गर्न सम्भव छैन यो अवस्थामा, किनभने हाम्रो जति पनि प्रोपर्टीहरू छ हामी सबै ब्याङ्कमा राखेर ब्याङ्क ग्यारेन्टी बनाएर कुनै पनि ठेक्का सम्झौता गर्दाखेरि हामीले अगाडि नै 5% चाहिँ पर्फर्मेन्स बोन्ड ग्यारेन्टी राखेर त्यस पछाडि हामीले प्रत्येक काममा काम गरेको भुक्तान लिँदाखेरि 5% क्यास धरौटी राखेर त्यो गरेको अवस्था छ। र अहिले जुन ती भोलि यही खालको मूल्य वृद्धि भयो भने हाम्रो त्यो घर खेत सारा चिज बेचेर पनि राज्यको विकास गर्न सम्भव नभएको हुँदा अहिले यसको तत्कालै राज्यमा चाहिँ उचित निर्माण उद्योगलाई चाहिँ राहतको व्यवस्था गर्नको लागि अनुरोध गर्दै फेरि यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिले प्रेस विज्ञप्ति मार्फत सबै कुराहरू समेट्ने हुँदा धेरै भनाइ यहाँ चाहिँ धन्यवाद।